पवित्र तीर्थस्थल देवघाट धामको अभिन्न अङ्गको रूपमा रहेको गलेश्वर आश्रममा शिवरात्रिको अवसर पारेर माघ 21 गतेदेखि फाल्गुन 2 गतेसम्म धनधान्याञ्चल विराट महायज्ञको आयोजना हुने भएको छ। शिवरात्रिको पावन अवसरमा गलेश्वर आश्रम देवघाटमा विविध धार्मिक अनुष्ठानहरूको साथै 108 नर्मदेश्वर शिवलिङ्ग सहित शिव पञ्चायन भगवानको प्राण प्रतिष्ठा एवं नवनिर्मित विशाल शिव मन्दिर र धर्मशालाको उद्घाटनको कार्यक्रम रहेको आयोजक समितिका संयोजक अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरिजी महाराजले बताउनुभयो। देवघाटमा आएका भक्तले देवघाटमा स्तरीय मन्दिर नभएको भन्ने गुनासाहरू गरेको सुनेपछि आफूले विशाल मन्दिर निर्माण थालेको उहाँको भनाइ छ।
आश्रम अनुकूल एउटा भव्य आकर्षित भक्तहरूलाई नै आकर्षण गर्ने एउटा मन्दिरको निर्माण गर्न बहुत जरुरी रहेछ जस्तो मलाई त्यो दिन लाग्यो र त्यही दिन भगवान शिवले यो अन्तरात्मामा बसेर शिवकै प्रेरणाद्वारा यो मन्दिर सङ्कल्प गर्यो।
सो महायज्ञमा अतिरुद्री लक्ष्य हवन, 108 श्रीमद् भागवत महापुराण, शिवपुराण लगायत ठूलो अनुष्ठानको आयोजना गर्न लागि महायज्ञ आयोजक मूल समितिका महासचिव डाक्टर गुरुप्रसाद सुवेदीले जानकारी दिनुभयो। महायज्ञबाट सङ्कलन भएको रकम गलेश्वर आश्रमको निर्दिष्ट गरेका वेद वेदान्त विद्यालयको स्तर उन्नति, स्थायी अन्न क्षेत्रको सुदृढीकरण, अति वृद्ध वृद्धाहरूको सेवा केन्द्र स्थापना, देवघाट धाम धर्मार्थ अस्पतालको सेवा विस्तार र नवनिर्मित शिवालय मन्दिरको नित्य पूजा गर्न कोषको स्थापना गर्ने कार्यको लागि आश्रमलाई हस्तान्तरण गरिने कार्यक्रमका प्रधान संरक्षक 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराजले बताउनुभयो। देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलले देवघाटको महिमा उच्च बनाउन सन्त महन्तहरूले गरेको योगदान महत्त्वपूर्ण भएको बताउँदै सो महायज्ञलाई सफलताका साथ सम्पन्न गर्न सबैले सहयोग गर्नुपर्ने बताउनुभयो।
देवघाट धाम गलेश्वर आश्रमको प्राङ्गणमा गलेश्वर आश्रमद्वारा विराट महायज्ञ सञ्चालन हुँदैछ, जो माघ 21 गतेदेखि फाल्गुन 2 गतेसम्म हुन्छ। यो यज्ञ भूतो न भविष्यति अहिलेसम्म धेरै पहिला भएका थिए होलान्, तर अहिले भएका थिएनन्। यस्तो किसिमको विधिपूर्वकका अनुष्ठानहरू भएका थिएनन्। यो अनुष्ठानमा आएर भक्तजनहरू दर्शन गर्न र मोक्ष प्राप्त हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
महायज्ञलाई भव्य र सभ्य बनाउन समाजसेवी पूर्व सांसद सुश्री मैयादेवी श्रेष्ठले 1,11,111 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।